हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ म बाख्रा गोठाला जाँदैछु। म त कहिले पनि बाख्रा गोठालो चाहिँ आउँदिनँ थिएँ, तर आज चाहिँ आउनै पर्ने भयो। त्यही भएर म चाहिँ बाख्रा गोठालो जङ्गल हिँडेको। साथीहरू देख्न सक्नुहुन्छ मेरो बाख्राहरू यहाँ। यो जङ्गलतिर चराउनु पर्ने, मलाई चाहिँ अलिक डर पनि लाग्छ जङ्गलमा चाहिँ, त्यही भएर अलिक अब डर लाग्दै भए पनि के गर्नु, गर्नै पर्यो बाध्यता परेपछि। खासै म बाख्रा गोठालो चाहिँ जङ्गल आउँदिनँ, तर मेरो आज आउनै पर्ने भएर म आएको। अब हेरौँ के कस्तो हुन्छ, म सबै भिडियो खिच्छु साथीहरू, हेरिदिनु होला। साथीहरू यो चाहिँ हाम्रो गाउँको खोला हो। यहाँ हेर्नु न बाटो यस्तो भइसकेको छ, पहिरोले बर्खामा ठुल्ठुलो खोलाहरू आउँदाखेरि यसरी बाटो लगिदिन्छ, यसरी पहिरोहरू झर्छ अनि बाटै हराइसक्यो मान्छे हिँड्ने। अब यसपालि त झन् पानी अब बर्खा लाग्नु बाँकी नै छ, खोला कस्तो हुन्छ होला। म चाहिँ आज बाख्रा गोठालो गर्न सक्छु कि सक्दिनँ, बाख्राहरू हेर्न सक्छु कि सक्दिनँ, कहाँ कहाँ जान्छ, धेरै टाढो गयो भने त म लाँदिनँ, म त नजिकतिरै हेर्ने हो, टाढो लान सक्दिनँ, मलाई त्यसै पनि मलाई डर लाग्छ जङ्गलमा। तर अब हुन्छ फोपाहरू पनि जङ्गलमा। तिमी त्यो चित्र बयान गर्न सक्दिनँ। साथीहरू म चाहिँ माथि जङ्गलमा आइसकेँ। बाख्रा मेरो जङ्गल खोलादेखि जब खोला कटेर जङ्गल छिरेको त्यहाँदेखि मैले बाख्रालाई भेट्न सकिनँ। मैले केही भिडियो पनि बनाइनँ। यति भन्छु कि बाख्रालाई चाहिँ म गोठाला गर्न सक्दिनँ रहेछु। बाख्रा कुदेर कुदेर रोक्नु नसकेर मैले यहाँ माथि आएर बल्ल बल्ल फर्काएको छु। अब हेर्छु कता जान्छ। गाह्रो छ हौ बाख्रा गोठालो गर्नु पनि, घरमा बसे जस्तो कहाँ हुन्छ र, जङ्गल जङ्गल कुद्नुपर्छ, उसको पछि पछि कहाँ जान्छ त्यहीँ। चर चर तिमीहरू कहीँ नगइकन मजाले चढ्यौ भने म तिमीहरूलाई केही गर्दिनँ साथीहरू। साथीहरू अरे मेरो बाख्राहरू, तर तिमीहरूले मलाई कति कुदाउँछौ, म हिँड्न सक्दिनँ। यतातिर मेरो बाख्राहरू चाहिँ चढ्दैछ, अब यता माथितिर लान्छु अनि त्यसपछि चाहिँ घर फर्काउँछु। बाख्रा चाहिँ यता परतिर चढ्दैछ। अनि के म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल, मैले चाहिँ च्याउ भेटेँ, त्यो पनि कस्तो खालको भन्नु न, देखाउँछु ल। त्यतालाई हेर्नु न साथीहरू, लास्टमा त मर्ने च्याउ पो रहेछ। यति धेरै च्याउ देखेर म आएको, यो च्याउ देखेर मर्ने च्याउ रहेछ। खाने च्याउ भेटेँ भनेर खुसी हुँदै आएको, लास्टमा मर्ने च्याउ पऱ्यो। ओह यस्तै छ गोठालामा साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू मेरो बाख्रा चाहिँ माथि जङ्गलतिर चढाउँदैछु अहिले चाहिँ म, यतातिर चरिरहेको छ। अब चाहिँ म बिस्तारै यिनीहरूलाई यता यता लान्छु, त्यसपछि चढाउँदै चढाउँदै घरतिर लान्छु भरे भरे। अहिले चाहिँ कति बज्यो भने अहिले चाहिँ ठ्याक्कै 2 बजेको छ। 2 बजीसम्म बाख्रा घर अगाएको छैन, भोकै छ, कहिले अगाउने होला नि। अनि मेरो हालत चाहिँ यस्तो भइसक्यो, मच्छरले टोकेर हातभरि खुट्टाभरि डाबरै डाबर, यता यो कान कान यतातिर सानो सानो मच्छर पनि क्या चिन्नै नचिनिने। अनि त्यो टोकेर टिल टिल भइसकेपछि चाहिँ चिलाउँछ कि, हेर्नुपर्छ त आम्मामा, मच्छर त टिल टिल पड्काउनुपर्छ खुन नै खुन। जङ्गलमा यस्तै हो, हेर्दै गर्नु होला।
जतन गरेको मेरो। सरी लगाएछु, मैले चाहिँ गीत गाउँदै रहेछु। भरे मलाई यो भिडियो एडिट गर्नु कति गाह्रो हुन्छ। गीत गाएपछि आफ्नो स्वर सुनेर आफूलाई इरिटेट फिल हुन्छ। मलाई चाहिँ इरिटेट भन्दा पनि मलाई रिस उठ्छ क्या, मैले किन गीत गाएँ भिडियो बनाउँदाखेरि भन्ने खालको उयो हुन्छ। अनि त्यही भएर म चाहिँ गीत गाएँ, सरी। मेरो बाख्रीहरू चढ्दैछन् मस्तसँगले, व्यस्तसँगले। साथीहरू, एक्कासी जङ्गल चाहिँ अँध्यारो हुँदैछ। मलाई चाहिँ अलिक डर डर पो लाग्नु थाल्यो। अब पानी पर्न आँटेको छ होइन, छाता त लिएको छु मैले, तर पानी पऱ्यो भने बाख्रा त चर्दैन, घर जान्छ कुदेर। अहिले लाने बेला पनि भएको छैन। पानी पर्न आँट्यो, अँध्यारो भयो, मलाई त डर लाग्न थाल्यो। अब म के गर्छु त? साथीहरू, कस्तो अँध्यारो भएको छ, कालो बादल लाग्दैछ क्या। अनि यतातिर चाहिँ यस्तो छ, यहाँ तलतिर चाहिँ बाख्रा चर्दैछ मेरो। पानी पर्यो भने चाहिँ मेरो बिजोक हुनेवाला छ। त्यही हो साथीहरू, त्यही भन्नलाई भिडियो अन गरेको मैले। अब मेरो बाख्रा गहिरो यता गहिरोतिर जान्छ होला, अब लान्छु म यतैतिर। अघि मैले भन्दै थिएँ नि तपाईँहरूलाई, पानी पर्न आँटेको छ, कत्रो ठुलो गाडागुडुङ गरेको, म त डर लागेर मरेँ। मेरो बाख्रा यतातिर छ, घाम पनि लागिरहेको छ, पानी पनि परेको छ। के भएको हौ यस्तो? हेर्नु त साथ, हेर्नु त यहाँ पानी परेको। यी छाता लिएको छु मैले, अब आफ्नो लागि मात्रै गरेर हुँदैन, बाख्रा भिज्छ। अब यो बाख्रालाई म के गर्नु? फेरि गाडाङगुडुङ कत्रो गरेको हो बाबा, डरै लाग्यो। साथीहरू, अब चाहिँ म बाख्रा घर लान्छु। 4 बजिसक्यो, जङ्गलमै घर पुग्दा कति बज्छ। अब चाहिँ घर लाने हो बाख्रा। आजको दिनमा बाख्रा कति अघायो, अघायो कि अघाएन। अब यता तलतिर छ, एकछिनमा म तल निकालेपछि देखाउँछु तपाईँहरूलाई कतिको अघायो भनेर। जङ्गलमा चाहिँ मैले साथीहरूलाई भेटाएँ, साथीहरूलाई भेटाएको छु। के साह्रो लजाएको हौ मेरो साथीहरू, फेरि लजाएर। बहिनीहरू, माइजूहरू, निनीहरू गुरुबामा आउनुभएको रहेछ। टक्कसँगले मैले पनि घर फर्किने बेलामा भेटाएँ। खाजा पनि खान सघाउँदैछु। गुरुबा चाहिँ एक एक भारी खोज्नु भएको रहेछ। माइजू नलजाउनु न हौ, भरे आउँछ क्या भिडियो। कल्पना हेर न लजाएको। अर्चना ल खानुपर्छ अब चाहिँ। हेर्नु हर्क साम्पाङको पाइपमा माइजूको कला, जस्टिना राईको कला। कहाँदेखि, पारीदेखि आउनुभएको कि? ए ल ल, ठिक छ ठिक छ। आमामा हिरोनी जस्तै देखेको छ नि त फेरि आज माइजूलाई। ल ठिक छ ठिक छ। अब हामी घर जाने होइन साथीभाइहरू भनेर भन्दिनँ,
साथीभाइ
भनेर भन्दिनँ। यहाँ मेरो के अरे निनीहरू हुनुहुन्छ, माइजूहरू।
मेरो कात्रो पनि
अब तिमीहरू त बहिनी हो नि त।
यिनी त्यसको बाजे ठोकेर मारो नि।
तपाईँ आज लिपस्टिक किन नलाएको, कस्तो देखिरहेको?
लिपस्टिक त
ल घर गएको है हामी पनि, म पनि जाने, मेरो बाख्रा खेदाउँछु अब। खोर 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 खोर। ल साथीहरू, आजको लागि चाहिँ बाख्रा फर्काइयो। यता मेरो दिदी बहिनीहरू पनि आउँदै हुनुहुन्छ। फर्केको अवस्था हामी चाहिँ अब चाहिँ म बाख्रा घर लान्छु। आजको दिन चाहिँ यस्तै भयो मेरो। मलाई चाहिँ बाख्रा गोठालो गर्दाखेरि अल्छी लागेर मैले चाहिँ आज भिडियो बनाएको। अब म घर जान्छु, घरमै गएर भेटौँला साथीभाइहरू। श्रेयन, कहाँ गएको तिमी? तिम्रो स्कुलको नाम के हो? इमानुएल भन न। ए ल ल ल ल। तिमी कतिमा पढ्छौ?
एलकेजीमा भन न।
एलकेजीमा।
भर्न आउँदैन? ए, अनि तिमी अहिले कहाँ गएको?
स्कुल।
स्कुल? ए ल, गुड गुड। ल साथीहरूलाई हेलो साथीहरू भन त।
हेलो साथीहरू।
मेरो आमाको च्यानललाई
मेरो च्यानललाई सबैले माया गरिदिनु होला,
सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
बाई बाई भन्नु।
Bye bye.
साथीहरू, हिजो चाहिँ मैले भिडियो एन्ड गर्न पाइनँ। अनि मैले चाहिँ घरमा आएर अब बाख्राहरू सबै थुनेर आज चाहिँ यो चाहिँ आज चाहिँ भोलि हो, आज चाहिँ भोलि हो। अनि हामी चाहिँ स्कुल जाँदैछौँ। म चाहिँ मेरो नानीलाई स्कुल पठाउँदैछु। मेरो भिडियो चाहिँ यस्तै छ, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। Bye bye.